नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को गणित अन्तर्गत तौलको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
वेट अर्थात् तौल। हामी जब कुनै सामान बजारमा किन्न जान्छौँ है, तरल होइन, तरल त हामी लिटर मिलिलिटरमा नाप्छौँ, हामीले पढिसक्यौँ। कुनै सलिड सामान किन्न जान्छौँ त्यति बेला हामीले त्यसलाई किलोग्राम ग्राममा नाप्ने गर्छौँ। जस्तो हामीलाई स्याउ किन्नु पर्यो भने हामी 1 किलोग्राम स्याउ दिनुहोस् त, 1 किलो स्याउ दिनुहोस् त भनेर माग्छौँ है। त्यसै गरेर हामीलाई थोरै खुर्सानी मात्रै किन्नु पर्ने भयो भने हामीले फेरि ग्राममा माग्छौँ है, 100 ग्राम खुर्सानी, 200 ग्राम खुर्सानी, त्यसरी है। हामीलाई कुनै वस्तु थोरै किन्नु छ भने हामी त्यो वस्तुलाई ग्राममा नाप्छौँ। ग्राम चाहिँ वेटको सानो युनिट हो। तर त्यसै गरेर हामीलाई त्यो चिज अलि धेरै किन्नु छ भने त्यसलाई हामी किलोग्राममा नाप्छौँ। किलोग्राम भनेको चाहिँ वेटको ठुलो युनिट हो है। जस्तो हामीले चामल किन्नु पर्यो, अलि धेरै फलफुलहरू किन्नु पर्यो, पिठो किन्नु पर्यो भने हामी किलोग्राममा किन्छौँ। त्यति मात्रै होइन, हामीले हाम्रो शरीर नाप्नु पर्यो भने पनि हामी किलोग्राममा नाप्छौँ है। जस्तै तपाईँहरू मध्ये कोही 30 किलो हुनुहोला, कोही 40 किलो हुनुहोला, कोही 50 किलो हुनुहोला है। हामीले हाम्रो बडी वेट नाप्दा पनि किलोग्राममा नै नाप्ने गर्छौँ है। तर कुनै कुनै कुरा चाहिँ एकदम धेरै हुन्छ। जस्तो हामीलाई अब एक ट्रक चामल किन्नु छ है, त्यति बेला चाहिँ हामीले यो क्विन्टल भन्ने पनि युज गर्छौँ है। अनि त्योभन्दा पनि धेरै नाप्नु छ भने कहिलेकाहीँ हामीले यो टन भनेर पनि युज गर्छौँ है। अब हामी आज बेसी जस्तो चाहिँ ग्राम किलोग्राममा फोकस गर्छौँ। क्विन्टल र टन भनेको चाहिँ वेटको ठुलो ठुलो युनिट्सहरू हो है। हामीले मासलाई चाहिँ किलोग्राम ग्राममा नाप्ने गर्छौँ। हामीलाई जब लिक्विड नाप्नु पर्ने हुन्छ, तरल पदार्थ, त्यति बेला हामीले लिटर मिलिलिटर जस्ता भाँडाहरूको युज गर्छौँ। तर जब हामीलाई वेट नाप्नु पर्ने हुन्छ, हामीले युज गर्ने युनिट भनेको किलोग्राम ग्राम हो है। र वेट नाप्नको लागि हामीले विभिन्न किसिमका उपकरणहरू युज गर्न सक्छौँ। तराजु युज गर्न सकिन्छ है। तर आजभोलि चाहिँ हाम्रो पुरानो किसिमको तराजु भन्दा पनि डिजिटल तराजु बेसी युज हुन्छ। तपाईँले यतातिर तराजु देख्न सक्नुहुन्छ है। अहिले पनि कति फलफुल पसलवालाहरूले चाहिँ यो नै तराजु युज गर्छन्। तराजु युज गर्दा चाहिँ एकातिर एउटा ढक राखिन्छ। जस्तो हामीलाई 1 केजी स्याउ किन्नु छ भने यतातिर 1 केजीकै ढक राखिन्छ अनि स्याउ अर्कोतिर राखिन्छ। अनि यो दुइटै जब बराबर हुन्छ तब 1 केजी स्याउ भयो भन्ने बुझिन्छ है। त्यसै गरेर हामीलाई 10 किलो किन्नु पर्यो भने यता 10 किलोको ढक राखिन्छ। अनि जबसम्म यो बराबरी हुँदैन तबसम्म यहाँ स्याउ राख्दै गइन्छ है। यो चाहिँ हाम्रो पुरानो किसिमको तराजु भयो। तर आजभोलि चाहिँ बजारमा तपाईँहरूले यस्तो किसिमको डिजिटल तराजु देख्न सक्नुहुन्छ है। यो डिजिटल तराजुमाथि चाहिँ एउटा सामान राख्ने ठाउँ हुन्छ अनि त्यहाँनिर सामान राख्दै गएपछि त्यसको वेट जति भयो तल आफै देखाउँदै जान्छ है। सो आजभोलि चाहिँ धेरै जस्तो यो डिजिटल तराजु नै युज हुन्छ। हामीले हाम्रो शरीरको वेट नाप्न पनि आजभोलि डिजिटल तराजुकै वेट युज गर्छौँ। त्यो तराजुमाथि हामी, डिजिटल तराजुमाथि हामी उभिन्छौँ अनि तल हाम्रो वेट जति हो त्यतिमा देखाउँछ। अब हामीले तौलका एकाइहरू के के हुन्, यसलाई नाप्नलाई के के प्रयोग गरिन्छ भनेर पढिसक्यौँ है। अब हामी तौलको एउटा एकाइलाई अर्को एकाइमा कसरी चेन्ज गर्ने भनेर पढ्न जाँदैछौँ। हामीलाई थाहा छ 1 किलोग्राममा 1000 ग्राम हुन्छ, अर्थात् 1 किलोग्राम भन्नु र 1000 ग्राम भन्नु बराबरी हो। हामीले भिन्दा भिन्दै युनिट यसकारण प्रयोग गरेको हो कि कुनै वस्तु हामीलाई एकदम थोरै किन्नु पर्यो, जस्तो 8-10 वटा खुर्सानी किन्नु पर्यो, एउटा मात्रै सुन्तला किन्नु पर्यो भने चाहिँ हामी सानो युनिट ग्रामको युज गर्छौँ है। तर कुनै वस्तु धेरै किन्नु पर्यो, जस्तो धेरै पिठो किन्नु पर्यो, धेरै चामल किन्नु पर्यो, इभन हाम्रो शरीरको वेट नाप्नु पर्यो, खसी बोका कुखुराको वेट नाप्नु पर्यो हैन, धेरै मासु किन्नु पर्यो भने हामीले ठुलो युनिट अर्थात् किलोग्रामको प्रयोग गर्छौँ। र आजको अभ्यासमा हामी किलोग्राममा क्वेसन भए ग्राममा चेन्ज गर्छौँ र ग्राममा क्वेसन भए किलोग्राममा चेन्ज गर्छौँ है त। एकाइहरूलाई परिवर्तन गर्छौँ। अब हेर्नुहोस् त, यहाँनिर छ 5 केजी। अब 1 केजीमा 1000 ग्राम हुन्छ भने 5 केजीमा हुन्छ 5 टाइम्स 1000। अब यो ग्राम भइसक्यो। त्यसै गरेर 1 केजीमा 1000 ग्राम हुन्छ भने 8 केजीमा कति हुन्छ त? 8 टाइम्स 1000 ग्राम भइसक्यो। त्यसै गरेर 1 केजीमा 1000 ग्राम हुन्छ भने 28 केजीमा 28 टाइम्स 1000 ग्राम्स हुन्छ है। किनभने हामीले किलोग्राम र ग्राममा किलोग्राम ठुलो युनिट हो, ग्राम सानो युनिट हो। ठुलो युनिटबाट सानो युनिटमा लग्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। कतिले मल्टिप्लाई गर्ने भन्दा 1000 ले मल्टिप्लाई गर्ने। अब हाम्रो उत्तर यस प्रकार आउँछ, 5000 ग्राम, 8000 ग्राम, 28,000 ग्राम।
अब प्रश्न ग्राममा छ, हामीले किलोग्राममा चेन्ज गर्दैछौँ है। अब ग्राम भनेको सानो युनिट हो, किलोग्राम भनेको ठुलो युनिट हो। सानो युनिटलाई ठुलो युनिटमा लग्दाखेरि हामीले भागा गर्नुपर्छ। कतिले भागा गर्ने भन्दा हो यही 1000 ले भाग गर्ने है त। सो 3000 ग्राम भनेको 3000 डिभाइडेड बाई 1000 किलोग्राम हुन्छ। त्यसको लागि पहिला हामीले किलोग्रामलाई ग्राममा चेन्ज गर्नु पर्यो। अब हेर्नुहोस् त, 6 किलोग्राम भनेको 6 टाइम्स 1000 ग्राम हो। 1000 ले मल्टिप्लाई गर्यौँ, 800 ग्राम जस्ताको तस्तै छ। अब हेर्नुहोस् त, 6 टाइम 1000 भनेको कति हो त? 6000 हो। अब तपाईँले यो 6000 र 800 लाई जोड्नु पर्यो भने कति हुन्छ त? 6800 ग्राम। यसरी हामीले किलोग्राम र ग्राम दुवैमा प्रश्न छ भने यसलाई यसरी ग्राममा चेन्ज गर्न सक्छौँ। अबको हाम्रो प्रश्न छ 4350 ग्रामलाई किलोग्राममा चेन्ज गर्नु पर्यो। अब हेर्नुहोस् त, यो 4000 ग्रामलाई त हामी किलोग्राममा चेन्ज गर्न सक्छौँ, तर यो 350 ग्राम जुन छ यो त 1000 ग्राम भन्दा त सानो छ, यसलाई किलोग्राममा चेन्ज गर्न मिल्दैन है। त्यही भएर पहिला हामीले यसलाई छुट्याउँछौँ, 1000 भन्दा सानो र 1000 अथवा 1000 भन्दा ठुलोलाई भिन्दा भिन्दै लेख्छौँ। हेर्नुहोस् त, 4350 ग्रामलाई हामीले 4000 ग्राम प्लस 350 ग्राम भनेर लेख्यौँ। यसलाई जोड्यो भने त यति नै आउँछ नि त, होइन? अब हामीले यति लेख्यौँ। 4000 ग्राम भनेको कति किलोग्राम हो भन्नुहोस् त? हो, 4000 ग्राम भनेको 4 किलोग्राम हो। अनि 350 ग्राम चाहिँ जस्ताको त्यस्तै हुन्छ, किनभने 350 ग्राम चाहिँ 1000 ग्राम भन्दा थोरै भएकोले यसलाई कन्भर्ट गर्न मिल्दैन। अब जाउँ क्विन्टल र किलोग्रामतर्फ। 1 क्विन्टल भनेको चाहिँ मासको ठुलो युनिट हो है। 1 क्विन्टलमा चाहिँ 100 किलोग्राम हुन्छ। भन्नुको मतलब 100 किलोग्राम र 1 क्विन्टल भनेको बराबरी हो। तर जब हामीलाई ठुलो बोराको चामलहरू नाप्नुपर्ने हुन्छ, धेरै गहुँहरू नाप्नुपर्ने हुन्छ, त्यति बेला हामीले किलोग्राममा भन्दा पनि त्यसलाई क्विन्टलमा नाप्छौँ है। अब हामीले चेन्ज गर्नु पर्यो क्विन्टललाई किलोग्राम र किलोग्रामलाई क्विन्टलमा। 1 क्विन्टल भनेको 100 किलोग्राम हो भने 5 क्विन्टल भनेको कति हुन्छ भन्नुहोस् त? हो, 5 टाइम्स 100 किलोग्राम। त्यसै गरेर 8 क्विन्टल भनेको 8 टाइम्स 100 किलोग्राम। अब हाम्रो एन्सर हुन्छ 500 किलोग्राम अनि 800 किलोग्राम। त्यसै गरेर 400 किलोग्राम र 800 किलोग्रामलाई चाहिँ क्विन्टलमा चेन्ज गर्नु पर्यो। अब हामीले सानो युनिटलाई ठुलो युनिटमा चेन्ज गर्न गइरहेछौँ। यति बेला हामीले डिभाइड गर्नुपर्छ। कतिले डिभाइड गर्ने भन्दा यो 100 ले नै डिभाइड गर्ने। 400 किलोग्राम्स भनेको 400 डिभाइडेड बाई 100 क्विन्टल। त्यसै गरेर 800 किलोग्राम भनेको 800 डिभाइडेड बाई 100 क्विन्टल। अब हाम्रो उत्तर हुन्छ 4 क्विन्टल अनि 8 क्विन्टल। अब पालो गृह कार्यको। आजको गृह कार्य यस प्रकार छ। एकाइ रूपान्तरण गर्नुहोस्। तपाईले 3 केजी र 9 केजीलाई ग्राममा रूपान्तरण गर्नु पर्यो। ठुलो युनिटलाई सानो युनिटमा लगेको भएर यसमा तपाईले मल्टिप्लाई गर्नुपर्नेछ। त्यसै गरेर 4000 ग्राम र 8000 ग्रामलाई किलोग्राममा चेन्ज गर्नु पर्यो। सानो युनिटलाई ठुलो युनिटमा लगेको भएर यसमा तपाईले डिभाइड गर्नु पर्यो। कतिले मल्टिप्लाई गर्ने, कतिले डिभाइड गर्ने त्यो तपाईले आफैले थाहा पाउनुहोस्। यो दुईटामा चाहिँ क्विन्टललाई तपाईले किलोग्राममा चेन्ज गर्नु पर्यो। ठुलो युनिटलाई सानो युनिटमा लाँदा मल्टिप्लाई गर्नु पर्यो र यसमा चाहिँ यो दुईटामा तपाईले किलोग्रामलाई चाहिँ क्विन्टलमा चेन्ज गर्नु पर्यो। सानो युनिटलाई ठुलो युनिटमा लगेको भएर तपाईले डिभाइड गर्नुपर्ने हुन्छ र कतिले मल्टिप्लाई गर्ने, कतिले डिभाइड गर्ने त्यो तपाईले आफैले थाहा पाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ 5 किलोग्राम 200 ग्रामलाई ग्राममा चेन्ज गर्नु पर्यो है। त्यसको लागि पहिला तपाईले 5 किलोग्रामलाई ग्राममा चेन्ज गर्ने अनि 200 एड गर्ने अनि एन्सर आउँछ। त्यसै गरेर लास्टमा 8230 ग्रामलाई तपाईले किलोग्राम अनि ग्राममा चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि 230 ग्राम चाहिँ 1000 भन्दा सानो भएकोले यसलाई किलोग्राममा लान मिल्दैन। पहिला तपाईले यसलाई 8000 ग्राम र 230 ग्राममा छुटाउनु पर्यो अनि किलोग्राम र ग्राममा एन्सर निकाल्नु पर्यो। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।